ये गई गाड़ी, ये गयो रकेट। या।
सो हेलो नमस्ते, गुड मर्निङ, के छ साथीहरू? एकदमै निकै आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ है। चिसो पनि छ, योभन्दा पहिलो भ्लगमा पनि हेर्नुभयो होला, बिहानैको रुटिन थियो, आज पनि बिहानैको रुटिन छ। ओहो, इन this my गाडी, गाडीमा आएर चाहिँ त्यो टायर बसेको थियो, टायर स्टार्ट चेक गरौँ। सिसै चढाउन बिर्सिन्छु कि, त्यही भएर मैले ब्ल्याक सिसा गरेको हुन्छ कि, नर्मल सिसामा के हुन्छ थाहै लाग्दैन। Total check. So आज चाहिँ हिजो चाहिँ माल उतार्दाखेरि जोर परेको, यिनी गाडीमा जोर पऱ्यो कि फ्याट्टै चेक इन्जिन दिइहाल्छ कि। अब हिजो जोर परेको चेक इन्जिन दिएको छ। फाइनल साथीहरू यहाँबाट जान्छौँ, अब लोड गरेर नदीमा जान्छौँ। एउटा गाडी अर्को आइसक्यो, यो गाडीले पनि मभन्दा अगाडि जान्छ होला। ओहो विशाल दाई, त अब चाहिँ तेल भर्दाखेरि यहाँलाई चाहिँ पास लिइहाल्नुपर्छ, किनभने नम्बर कट्यो भने फेरि गाह्रो हुन्छ। सो फाइनली अब एकैछिनमा प्रेसर बनाएर म चाहिँ निस्किन्छु। यो ब्यागलाई चाहिँ निकाल्देऊ न है। ल साथीहरू, फेरि अगाडिको भिडियोमा हेर्नुहोस् है त। योभन्दा पहिलोको भिडियोमा, अलि अगाडिको भिडियोमा, फर्स्ट भिडियोमा चाहिँ अलि राम्रै भ्युज गएको छ होइन। यहाँ इन्डियाको हिसाबले, नेपालको हिसाबले त धेरै कम हो, लास्टै कम। इन्डियाको हिसाबले चाहिँ अलिकता ठिकठाकै गएको भन्नुपर्छ। ल साथीहरू, भिडियोलाई चाहिँ अगाडि सुरु गरौँ है त। रोखडमै पधार चुके हमारे भदै, गाडीको लाइन लाग्यो। यहाँ चाहिँ 6-7 वटा गाडी लाइन लागेछ कि। माइकल ज्याक्सनको टोपी पहनेर पो अझ सब लाइन लागेछन् साथीहरू। दिउँसो देखाउँछु है त। अहिले एकदम राति छ, हामी चाहिँ यस्तो रातिमा चाहिँ कडा मेहनतको साथमा आउनु परिरहेको छ। माइकल ज्याक्सन पनि रोखडमा देखिनु भएको छ आज। ए गाडीहरूको लाइन लागेछ। यिनी सबै गाडी चाहिँ हामी बिहान आएको। म चाहिँ डस्ट भर्नुपर्ने भयो, यस्तो बिहानै थाहा भइदिएको भए चाहिँ डस्ट नै भर्नुपर्ने। रेतमा चाहिँ पालै नआउने जस्तो पो देखियो। अनि फेरि लु एकछिन है गाडी। फाइनल साथीहरू, यहाँ चाहिँ डस्ट भरेर पनि निस्किहाल्यौँ। अब एक चक्कर अरू डस्ट भर्न आउनु पर्ला। सो फाइनली अब चाहिँ मेन रोडमा पुगिसक्यौँ हामी चाहिँ। यहाँनिर चाहिँ अब जुन बद्रीनाथ धामको बाटो छ, हो त्यो के रहेछ रखड देखिरहेको छ नि साथीहरू, त्यो रखडदेखि चाहिँ म आएको है त। मेन बाटो, ओ my God. ल साथीहरू, अब चाहिँ यहाँबाट चाहिँ माल कहाँ खाली गर्नुपर्छ, उसको पछि फेरि कता गर्छ फेरि देखाउला है त सबै तपाईँहरूलाई। फिलहालको लागि चाहिँ यहाँबाट चाहिँ गइहालौँ। यो चाहिँ मेन रोड।
ये मशीन अब हमारे कंपनी की मशीन चल रही थी कभी कहीं कभी कहीं लोकल में।
है कस्तो चलिरहेको छ गाडी, नबस्छस् यार यहाँ यार, हाँसिरहेछन् यहाँ यहाँ।
हेलो गाइस, यहाँ हेरौँ कच्ची रोडको हालत, ढुङ्गा अनि यस्तै हो।
लेकिन एक सेकेन्ड।
ये नाच्ते नजर आ रहे। ये गई गाड़ी माल खाली करने। ये गाड़ी नहीं चढ़ा रे, चढ़ गया चढ़ गया चढ़ गया चढ़ गया, चढ़ा नहीं रे, पीछे लाओ पीछे। यहाँ पे गाइस थोड़ा सा माटो फालेको कारणले गिलो माटो भएर नचढेको, हेर्न सक्नुहुन्छ। ये गयो रकेट, या
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
ए बन गया रकेट देखो। बस चढिसक्यो गाडी चाहिँ। अनि यो हाम्रो मसिन। ओके गाइस,
अब चाहिँ हामी जान लाग्यौँ। आइए बाबा, किसनले चलाउन लाग्यो गाडी। फाइनल साथीहरू, यहाँदेखि चाहिँ गाडी खाली गरेर अब चाहिँ किसनले चाहिँ म ट्राई गर्छु भनिरहेको छन् होइन। कैसा है स्टीयरिंग?
अरे मजेदार,
हल्का है ना? तुम्हारी गाडी बराबर तो नहीं होगा हल्का पर।
ठीक है। माछालाई यति ठुलो देऊ नि,
अब चाहिँ खाना खान गइरहेछौँ किसन। ल यहाँनिर चाहिँ ढाबामा खाना खान्छौँ, खाना खाएर अगाडि है त। तो जैसे कि हमारे साथ में बैठे हैं हमारे किशन उस्ताद
यहाँ बज्यो हेर।
और हमारे भाई जी। Hello everybody, hello everybody, खाओ बड़ी।
कहाँ जा रहे हो तुम?
हम जा रहे हैं श्रीनगर।
हॉस्पिटल?
अरे हॉस्पिटल नहीं जा रहे यार, श्रीनगर जा रहे हैं हम, रोड़ी लेने जा रहे हैं अभी, रोड़ी।
कहाँ जा रहे हो? सो फाइनली हामी चाहिँ फेरि डस्ट भर्न लागेको छौँ। गिट्टीमा चाहिँ नम्बर आउँदैन जस्तो छ।
क्या है?
पानीमा साथीहरू हामी भरेर त निस्किहाल्यौँ, तर पानी पर्न लागिहाल्यो।
बेल खाँदै हो?
के खाँदै हो?
बेल बेल नै के हो रे?
बियर।
बेर यार बेर।
ओइ Chaudhary group,
Bharat bank.
Ashok Leyland, Tata.
यिनी गाडी बाहिर चम्क्या हुन्छन्, भित्र आउँदा खप्नु हुँदैन यार, पुरानो पुरानो गाडी।
फाइनली हामी चाहिँ गङ्गा दर्शनमा पुगिहाल्यौँ। त गङ्गा दर्शन यहाँबाट चाहिँ गङ्गाको दर्शन भएको कारणले चाहिँ गङ्गा दर्शन भन्छन्।
हेलो बुड्डा भाइ,
के भाइ
भाइ गयो अब, भाइ त हरायो।
बुड्डा भाइ पो भन्छन् त हौ। किसन तिम्रो घर नेपाल घर कहाँ रे?
मेरो चाहिँ बाजुरा हो,
बाजुरा कुन ठाउँ हो?
बाजुरा चाहिँ मवाडी भन्ने ठाउँ हो।
मवाडी भन्ने ठाउँ हो।
यस यस
मवाडी कति नम्बर वडामा पर्छ?
5
5 नम्बर वडामा।
या
सो फाइनली कोही बाजुरादेखि हेर्दै हुनुहुन्छ भने बाजुरा मवाडी वडा नम्बर 5 देखि चाहिँ हाम्रो
खप्तर छेडेदे गाउँपालिका वडा नम्बर 5,
खप्तड के
खप्तर छेडेदे
खप्तड छेडिदे गाउँपालिका 5 वडा नम्बर।
गाउँपालिका।
अस्ति जुन भाइ आकाश मागु भाइ मसँग हिँडिरहेको थियो, उसको आफ्नै साक्कै भाइ एकदम एउटै आमा बाबाबाट जन्मिएका।
यस यस
बस बियर खालो। पानी परेर पनि मौसम अलिकता उस्तो भएको छ यार।
यो होला बिहान आएका कि
होइन होइन, फुलगौरीको सेतोवाला हो।
20 फुट गाडी यस्तो पुरानो छ नि, बहुत गाडी जान्छ नि यो त्यहाँ त।
गुड। हालत खराब भएको। चलो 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 चलो,
हम त चले पम्पमा।
भाग्दैन अरे।
कहाँ फस्नु रोडमा हुने भयो त, केही भएन नि।
फाइनली साथीहरू अब चाहिँ योदेखि अगाडि गाडी जाँदैन। यो भ्लगलाई चाहिँ आजको दिनमा यहीँ भ्लग गर्छौँ। यहीले चाहिँ बहुत दिमाग खराब भएको छ, किनभने 3-3 चक्कर 2-2 चक्कर मार्ने हुन्थ्यो।
यहाँ लिएर गाडी सब ब्लक भइहाल्यो, योदेखि अगाडि जान मिल्दैन। सो यहाँबाट चाहिँ अब यो भिडियोलाई यतै राख्दै लास्ट एन्डिङ गर्छौँ। के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।